लेखिएका अब शहीदहरू त अरू थुप्रै छन्, हजारौँ शहीद भएको देश हो यो। त्यसले गर्दाखेरि त्यहाँ जे जति लेखिएका छन् ती लेखिएका शहीदहरूको नाम मैले वाचन गर्नुपर्छ जस्तो मलाई लागेको छ। आँखा अलिक कमजोर भएकोले महान शहीदहरूको नाम यहाँ 45 जनाको नाम लेखिएको रहेछ। सबैभन्दा पहिला साजन राई सुनसरी, त्यसैगरी मोहन सरदार सुनसरी, अभिषेक श्रेष्ठ सुनसरी, बुद्धि बहादुर तामाङ काठमाडौँ, ईश्वर बहादुर अधिकारी काठमाडौँ, सन्तोष विक उदयपुर, सार कुमार शाह उदयपुर, सुलभ राज श्रेष्ठ बाँके, आयुष थापा बाँके, जीवन चौलागाई मोरङ, गौरव जोशी कैलाली, योगबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, उमेश महत सिन्धुपाल्चोक, माधव सारू मगर अर्घाखाँची, विमल बाबु भट्ट गोरखा, अर्जुन भट्ट गोरखा, अनिस पराजुली गोरखा, असहाब आलम ठकुराई पर्सा, सुभाष कुमार बोहरा बझाङ, भीमराज धामी बझाङ, रसिक खतिवडा काभ्रे, दिलनारायण तामाङ काभ्रे, विनोद महर्जन ललितपुर, योगेन्द्र नेउपाने सिन्धुली, दिपेश सुलुवाल सिन्धुली, मिलन राय नेपाल प्रहरी, छत्रमान कुसुमी धनकुटा, ओझन बुढा बाजुरा, धीरज श्रेष्ठ नुवाकोट, त्यसैगरी शुभराज बलामी श्रेष्ठ नुवाकोट, लछुमान राई नुवाकोट, देवकुमार सुवेदी सर्लाही, प्रवीण कुलुङ सङ्खुवासभा, निखिता गौतम चितवन, अभिषेक चौलागाई दोलखा, विजय चौधरी सिराहा, निरज पन्त बैतडी, दीपक सिंह साउद बैतडी, ज्ञानेन्द्र सेडाई झापा, महेश बुढाथोकी दोलखा, दिनेश राजवंशी झापा, कमल भण्डारी पाँचथर, अमृत गुरुङ नेपाल प्रहरी कास्की, उत्तम थापा दार्चुला र सोरन किशोर श्रेष्ठ बागलुङ। यसरी 45 जना महान शहीदहरूको नाम हामीले स्मरण गर्यौँ। उहाँहरू सम्पूर्णलाई, साथै यहाँ नाम छुटेका पनि थुप्रैहरू हुनुहुन्छ। साथै विभिन्न कालखण्डमा यो देशका राजनीतिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूलाई आज हामी अन्तर्हृदयदेखि सम्झन चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो शहीदको बारेमा यसो मैले सोच्दै जाँदा यहाँ मैले बसी बसी दुई चारवटा लाइन लेखेको छु, पढ्नु पर्यो। कविता चाहिँ होइन, कविता हो कि के हो, अब यहाँ भुइँ कवि हुनुहुन्छ, छन्द मिलाएर लेख्ने, यो चाहिँ छन्द मिलेको त्यति छैन। अमर शहीद, अमर शहीद तिमी गोली खाएर गयौ, अमर शहीद तिमी गोली खाएर गयौ, जिउँदो शहीद म दैनिक लाखौँ गाली खाने गर्छु, जिउँदो शहीद म लाखौँ गाली खाने गर्छु। यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, कुटिन्छन्, अपहेलित बन्छन्। किन हो, बानी नराम्रो छ तर देशसँग गहिरो लप परेको छ, गहिरो लप परेको छ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौँ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। गोली सहन सजिलो थिएन तिमीलाई, गोली सहन पक्कै पनि सजिलो थिएन तिमीलाई, गाली सहन पनि त सजिलो त छैन नि हामीलाई। तथापि हामी गाली सहेर यो देशका लागि काम गर्दा गाली सहेर हामी काम गरिरहेका छौँ। शहीद तिमीलाई हार्दिक हार्दिक सम्मान छ, हार्दिक हार्दिक श्रद्धाञ्जली छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसी लागेको छ यो ठाउँमा म धेरैचोटि आएको छु पहिला पनि, र आज एउटा संयोगवश तपाईहरुसँग भेट्नका लागि तपाईहरुको आएको छु। म तपाईसँग बात बोल्ने तपाईँ बोल्ने दिउँ माइक, नत्र चुप लाग्नु ल, धेरै नबोल्नु, एकछिन म दिन्छु तपाईँलाई माइक। र यहाँ म आएर तपाईहरुको गुनासो पनि मैले सुनेर जानुपर्छ, तपाईहरुको प्रतिनिधि भएको नाताले तपाईहरुको गुनासो पनि सुनेर जानुपर्छ, तपाईहरुको समस्या पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले म यहाँ आज उपस्थित भएको छु है। र आज मैले यो चाहिँ नि अत्यन्तै अब के भन्ने शब्द नै छैन, यो शहीदहरूको सम्झनामा यति राम्रो श्रमदान चौतारी यहाँहरूले निर्माण गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण, आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराको व्यवस्थापन र अगुवाई गर्नुहुने हाम्रा सूर्यबहादुर बस्नेत, भुइँकवि लेख्नुहुन्छ आफ्नो टाइटल, तपाईँलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि सबैजनाले सबैजनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले मलाई जिताउनु भयो होइन, माथि म के गर्दैछु भन्ने कुरा लुकेको छैन, म लुकेर बस्ने मान्छे होइन है। म जनताको माझमा हिजो पनि थिएँ, आज पनि छु, सधैँभरि रहिरहन्छु। तपाईँहरूकै कुरा लिएर माथि म बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ। अब यहाँका विकासका कुराहरू थुप्रै छन्, तिनवटा यो बाटो, सूर्यकुण्डको बाटो, विशेष त्यो चारवटा बाटोमा मेरो ध्यान केन्द्रित छ, किनभने तपाईँहरूले मागेकै कुरा त्यो हो। त्यसै गरी यो हैँटा खोला भने यही होला होइन, यसको तटबन्धनको बारेमा पनि मैले कुरा गरेको छु। भौतिक विकास मन्त्री ज्यूले, सुनिल लम्सालज्यूले तपाईँले माग्नुभएको सबै कुरा ठेक्का लाग्छ भन्नुभएको छ है, ढाँटेको होइन, छातीमा कसम, छातीमा हात राखेर कसम खाएर हिँड्ने मान्छे कसम खानु पनि पर्दैन। हर्क साम्पाङले बोलेपछि झुटो बोल्ने कुरा पनि आउँदैन। बालेन शाहजीले, प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ अरे भन्दाखेरि त्यो हर्क साम्पाङले भनेको कुरा सबै गरिदिनु भनेको छ अरे। अब प्रधानमन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो है, भौतिक विकास मन्त्रीले ढाँट्यो भने फाल्टो कुरा हो, तर मैले चाहिँ ढाँटेको छैन। तपाईँहरूको कुरा सबै कुरा जस्तोको तस्तै मैले माथि राखिराखेको छु। सरकार चलाउने गरेको भोट हामीलाई प्राप्त नभएको कारणले होइन, हाम्रो सरकार, हामी सरकारमा त हामी छैनौँ, तथापि सरकारलाई सही ट्र्याकमा हिँडाउनका लागि हामीले चाहिँ के अरे काम गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म यो विश्वास दिलाउन चाहन्छु। हर्क साम्पाङ चुपो लागेर बसिराख्ने मान्छे होइन, प्रश्नदेखि भाग्ने मान्छे पनि होइन। तपाईँहरूले प्रश्न गर्न चाहनुहुन्छ भने अहिले म उत्तर दिएर मात्रै घर जान्छु है। तपाईँहरूको सम्पूर्ण प्रश्नको उत्तर दिनुपर्छ मैले, किनभने तपाईँको प्रतिनिधि हो म। तपाईँले कुन पार्टीमा भोट हाल्नुभयो त्योसँग मतलब रहँदैन। सूर्यमा हाल्नुभयो कि रुखमा हाल्नुभयो कि घन्टीमा हाल्नुभयो कि हलोमा हाल्नुभयो, जहाँसुकै हाल्नुहोस्, तर म चुनिएर गइसकेपछि म तपाईँहरूको प्रतिनिधि हो। तपाईँहरूको समस्या, हरेक समस्याको आवाज हुँ म। मैले तपाईँको समस्या सदनमा बोलिनँ भने त्यतिखेर मलाई भन्नु होइन। म आफ्नो क्षेत्रको मात्रै नभएर दार्चुलासम्मको, रुकुमसम्मको, रोल्पासम्मको, उता तपाईँको छैन ताप्लेजुङ, फोक्ताङलुङ गाविससम्मको कुराहरू राख्ने गर्छु त्यहाँ। यहाँहरू सबैजनालाई म यो तपाईँको चाहिँ स्मरण गर्न चाहन्छु। आज राष्ट्रियताको हिसाबमा हेर्दाखेरि सीमाको कुरादेखि लिएर कोशी ब्यारेजमा अहिले तपाईँको चाहिँ के अरे तपाईँको गेटहरू सबै थुनेर राखेर हाम्रो भूमितिर चाहिँ तपाईँको डुबान भइराखेको अवस्था छ। म प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई है लगायत सम्बन्धित तपाईँको निकाय, सम्बन्धित मन्त्रालयलाई म भन्न चाहन्छु, मैले स्टेटसबाट पनि ठोकिरहेको छु, यहाँबाट पनि बोल्छु, अब सदन जाँदा सदनमा पनि भन्छु, हाम्रो भूमिमा डुबान गरेर कस्तो खालको राष्ट्रियता हो यो होइन? कोशीले चाहिँ तपाईँको बालुवा बोकेर बगिराखेको हुन्छ, त्यो डुबान भयो भने हाम्रो तपाईँको चाहिँ खेतबारीमा 10 फिट 12 फिट 15 फिटसम्म चाहिँ तपाईँको बालुवा रसिन्छ, अनि खेती गर्न सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि त्यो भीमनगरको पुलको तपाईँको त्यो ढोका पनि खोल्नुपर्छ भन्ने सम्मको कुरा मैले राखिसकेपछि तपाईँहरूको घर खेतको कुरा, तपाईँहरूको समस्याको कुरा मैले राख्दिनँ भन्ने कुरा हुँदैन, राख्ने नै छु। यहाँहरू सबैजनाले अलिकति होइन त्यस्तै तरिकाले पनि बुझ्नुपर्छ होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रमदानमा जुट्नका लागि, श्रम संस्कृतिमा जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। तर कसैलाई करकाप भने हामी लाउन सक्दैनौँ, आह्वान गर्ने हो।
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सदनमा के भइराखेको छ भन्ने कुराहरू देखिराख्नु भएको छ। यसपालि सरकारले कस्ता खालको बजेट ल्यायो भन्ने कुरा पनि तपाईँहरूले बुझिराख्नु भएको छ। किसानलाई खासै छैन, मजदुरलाई छैन। यता हामी सबै किसान मजदुर चाहिँ छौँ जस्तो मलाई लागेको छ। त्यो हुनुपर्छ भनेर हामीले कराइराखेका छौँ। तथापि तपाईँको चाहिँ नि अब सरकार चलाउनेहरूले होइन सुन्नुपर्ने कुराहरू हो त्यो, त्यस्तो हो। र त्यसरी हामी जाउँ। म सबैजनालाई भन्न चाहन्छु, अब तपाईँ हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। होइन भने त्यहाँको त्यो शहीदहरूको नामहरू पढ्दाखेरि कसैको छोरा होला, कसैको नाति होला, त्यो शहीदको नामहरू पढ्दाखेरि मैले है शहीद बन्दाखेरि हेर्नुहोस् त सबै समावेशी देखेँ मैले त त्यहाँ त होइन, सबै जातका मान्छेहरूले शहादत प्राप्त गरेको छ मैले देख्दा। अब हामी सबै मिलेर उहाँहरूको के हो त आत्मामा के थियो त, उहाँहरूको भनाइ के हो त, उहाँहरूले हामीले भन्नु हो चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर देशलाई उठाउनुपर्छ होइन। देशमा झन् झन् अराजकता, झन् झन् भ्रष्टाचार, झन् झन् तपाईँको चाहिँ के अरे होइन लापरवाही भयो भने जीवन हाम्रो चल्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो शहीदको सम्झनामा बनाएको यो अत्यन्तै महान र महत्त्वपूर्ण चौतारीमा हामी बसेर चाहिँ नि अब आज हामीले प्रण गरौँ। अब उपरान्त हाम्रो छोराछोरीको नाम त्यसरी नै कसैले वाचन नगरून्। हाम्रो नाम तपाईँ हामी पनि शहीद हुन सक्छौँ, हाम्रो नाम पनि त्यसरी शहीदको लिस्टमा नपरोस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले काम गर्नुपर्छ, काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। हाम्रो सूर्यजीले भन्नुभयो यतापट्टि यो घैँटा खोलामा चाहिँ श्रमदान गर्नुपर्छ होला भन्नुभयो। यहाँ बजेटको काम पनि हुनु जरुरी छ, भएन भने हामी बनाउनु के छ र होइन। चाइनिजले ग्रेट वाल अफ चाइना बनायो होइन, चन्द्रमाबाट देख्ने, हामी नाथे एउटा वाल लाउन सक्दैनौँ भने धिक्कारको जुनी बाँच्नुको अर्थ पनि रहँदैन होला। त्यसले गर्दाखेरि हामी बजेटको कुरा गर्छौँ, बजेटबाट भएन भने त्यो पनि गर्नुपर्छ। तपाईँहरू सबैजनासँग पाखुरा छ, देखाउँ त, हेरौँ त, ल हेरौँ, सबैले देखाउँ त, देखाउँ देखाउँ छ, ठुलो ढुङ्गा बोकाउँछु म तपाईँलाई जाने बेलामा है हो। त्यसले गर्दाखेरि हामी काम गर्न सक्छौँ, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै यो राम्रो खालको कार्यक्रममा मलाई बोलाउनु भयो, म खुसी छु। र तपाईँको चाहिँ के अरे सबैजना सबै सहयोगको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस्।